बिहान एकैपटक दिदीले बोलाएपछि मात्र म बिउजिए। दिदीको हातमा चिया थियो। मैले आँखा खोल्दा दिदी भित्र छिरिसकेकी थिइन्। छ्या, यो त सधैँ नाङ्गै पो सुत्दो रहेछ। नाङ्गै सुत्ने भएपछि त ढोकामा चुकुल लगाउनु नि। सँगसँगै दिदीले मेरो लाडो हेरेर थुक निली। मैले याद गरेको थिइनँ, दिदीले त पातलो तर लामो फ्यालफ्याले टी-सर्ट लगाएकी थिइन्। टी-सर्टले उसको कमरभन्दा मुनि आधा तिग्रासम्म छोप्न सकेको थियो। त्यो टी-सर्टबाट दिदीको बुबुको मुन्टा बाहिर निस्कन खोजेझै देखिन्थे। दिदीले कछिट लगाएकी छ कि छैन मैले पत्तो पाउन सकिनँ। मैले टावलले कम्मर बेरिसकेको थिइनँ। दिदीले मुस्काउँदै सोधी, आज कलेज जानु पर्दैन? मलाई मेसो आएन र तुरुन्तै भनिदिए, आज एक पिरियड मात्र हुन्छ भनेर नगएको। दिदी बाहिर निस्कन खोज्दै भनी, ल चिया खाएर आइज, म नास्ता तयार गर्दै गर्छु। दिदीको पछाडिको भाग निहाल्दा दिदीले कछिट लगाएकी रहेनछ भन्ने मैले अनुमान लगाए। चिया पिसके र म कपडा लिएर नुहाउनको लागि बाथरुम छिरे। जब नास्ताको लागि म बरन्डामा पुगे, दिदीले टोस्ट अम्लेट तयार गरेकी थिए। मैले हाफ पेन्ट लगाएको थिएँ। गएर दिदीको सामुन्ने बसे अनि चिया र टोस्ट अम्लेट खान थाले। दिदीले पढाइ सम्बन्धी केही प्रश्नहरू गरी। मैले पनि उत्तर दिँदै आफ्नो छिट्टै नै जागिर पक्का हुने खबर दिदीलाई दिएँ। बेडको कुर्सीमा बसेकी दिदीले अचानक खुट्टा माथि सारेर एउटा खुट्टालाई अर्को खुट्टाको तिग्रामुनि पर्ने गरी च्यापेर राखी। म दिदीतिरै फर्केर बसेको हुनाले मेरो आँखा दिदीको खुट्टा खप्ट्याइमा केन्द्रित थियो। दिदीको त्यो हरकतले मेरो आँखामा टी-सर्टको भित्रपट्टि सबै चिज नजर आइरहेको थियो। दिदीको पुती चिल्लो देखिन्थ्यो, सेभिङ गरेको रहेछ। बसाइको कारणले दिदीको पुती हल्का फट्टिएर टीसीले चुमुक चुमुक गर्दै मलाई जिस्काइरहेको थियो। छिनमै मेरो लाडो ठन्किएर दिदीलाई सलामी ठोक्न थाल्यो। यतिखेर दिदीको आँखा मेरो कट्टुमाथि र मेरो आँखा दिदीको पुतीमा केन्द्रित थियो। उता दिदीको पुतीले मलाई गिज्याउँथ्यो अनि यता मेरो लाडोले ठनक्क गर्दै दिदीलाई सलामी अर्पण गर्दै थियो। सम्झिँदा निकै रमाइलो क्षण थियो त्यो। हामी दुवै मौन भएर एक अर्काको कम्मर मुनिको त्यसलाई हेरिरहेका थियौं। दिदीको पुती देख्दा मलाई त्यही समाएर चाटिदिउ जस्तो भइरहेको थियो। मैले कट्टुभित्र हात छिराएर लाडोलाई दिदीले राम्रैसँग देख्ने गरी मिलाए। लाडो लामो भएकोले कट्टुको इलास्टिकभन्दा बाहिर लाडोको सुपारी निस्क्यो अनि लाडोको टुप्पोमा हल्का पानी जस्तो चिल्लो पदार्थ पनि। मलाई के भनु के नभनु भइरहेको थियो। हिजो रातिको च्याटले मलाई बढी निडर पनि बनाएको थियो। मैले हल्का मधुरो आवाजमा लाडोलाई सुमसुम्याउँदै दिदीले सुन्ने गरी भने, कति ठन्किन्छ यो पनि। दिदीले पनि सानो स्वरमा थाहा नपाएझै गरी चाहियो होला नि त भनेर जवाफी बोली फर्काई अनि हत्केलाले पोकामाथि छोएर तल सार्दै अन्तमा टीसर्टको तल्लो भागलाई अझै माथि सारिदिइन् अनि चारैतिर हेरी। सायद छेउका घरतिरबाट कसैले हेरिरहेको छ कि भनेर होला। मेरो आँखाले पनि ती कुराको मध्यनजर गरेर आश्वस्त भइसकेको थियो र नजरको अगाडि दिदीको पुती झनै प्रष्ट रूपमा देखिएको थियो। दिदीले मेरो आँखामा आँखा जुधाएर सोधी, ओइ के हेरेको? लाज लाग्दैन आफ्नै दिदीलाई कुदृष्टिले हेर्छस्? दिदी तलबाट सबै देखिएपछि मैले के गरौँ त नि? दिदीले आफ्नै पुतीतिर हेर्दै भनी, कहिले देख्या छैनस्? फोटो भिडियोमा त देखेको हो दिदी, रियलमा हेर्न पाएको थिइनँ। मैले त्यति मात्रै के भनेको थिएँ। दिदीले टी-सर्ट अझै माथि सारेर पुती फट्याएर देखाउँदै भनी, लौ हेर दित मर्ने गरी। तर कुदृष्टि लाउन चाहिँ पाउँदैनस् नि। यसरी हेरेर त के गर्नु? डिटेलमा हेर्न मन लागेको छ नि। यहाँ भनेर मैले भने। यस्तो बाहिर कसैले देख्यो भने? लाज पनि नभएको दिदीले थपी। समग्रमा भन्दा आगो दुवैतिर सल्किसकेको थियो। मैले अब दिदीलाई सिधै समाएर भुइँमा सुताएर चिक्ने मनसाय बनाइसकेको थिएँ। त्यसैले सानो स्वरमा भने, भित्रै गएर हेराउने हो कि? दिदीले पनि जवाफमा कसले रोकेको छ र भन्दै चाक मचक मचक पार्दै भित्र जानलाई उठी। भित्र छिर्नुभन्दा अगाडि दिदीले भाँडा उठाउने निहुमा मेरो कमर नजिकैसम्म ज्यान तन्काउँदै मेरो लाडोमा सासले फुकी र भनी, खाइलाग्दो छ। त्यही मौकामा म जुरुक्क उठ्दै भने, जाइलाग्दो पनि छ। उठ्दा मैले कमरलाई दिदीतिर सार्दै मेरो लाडोले झन्डै झन्डै दिदीको ओठ छुने गरी आफूलाई लस्काए। दिदीले त्यही बेलामा जिब्रो बाहिर निकालेर लाडोको टुप्पोमा स्पर्श गरी। मैले पनि कट्टुको इलास्टिक हल्का सारिदिए, जसले गर्दा लाडोको टुप्पो दिदीको मुखभित्रै छिर्यो। दिदीले प्रतिकार गरेझै गरेर मलाई जिस्क्याई, कस्तो लाज नभएको मुखभित्रै पो छिरायो त। मैले दिदीको टाउकोलाई हातले अठ्याएर लाडोमा अड्काउँदै भने, भित्र मात्र जाऊ न, म यसलाई कता कता छिराउँछु छिराउँछु।
दिदीले मेरो लाडोलाई मात्र एकपटक पुरै मुखमा लिएर थुकिलो बनाइदिइन् र मुखबाट लाडो बाहिर छुटाउँदै भनी, भित्र हिँड्न त, कहाँ कहाँ छिराउँछस् म पनि हेरौँ। अनि मेरो लाडोलाई हातले समाएर डोहोर्याउँदै मलाई पनि भित्र लिएर गई। बास बेसिनमा भाँडाहरू राखेपछि दिदीले मतिर फर्किएर हेरी अनि हत्तपत्त मेरो लाडोबाट हात छुटाएर टीसर्टको कमर नेरको भागमा समाएर माथि सार्दै काँधबाट पनि माथि पुर्याएर भनी, लौ छिराहै, कहाँ कहाँ छिराउँछस्। मैले दिदीको पोका हत्केलामा समाउँदै दिदीको ओठमा आफ्नो ओठ जोडेर चुप्पा गर्न थाले। दिदी मेरो लाडो खेलाउन थाली। 1.5 मिनेट जति दिदीको पोका खेलाउँदै ओठ चुसेर छोडेपछि मैले दिदीलाई भने, मुखैबाट सुरु गरौँ न त। अनि दिदीको काँधमा हातले समाएर भुइँतिर पुस गरे। दिदी पनि सहजै भुइँमा घुँडा टेकेर बसी अनि मेरो लाडोलाई हातले समाएर उल्टाई पल्टाई निकै बेरसम्म हेरिरही अनि लाडोको टुप्पोबाट छाला फर्काएर स्वाट्ट मुखमा छिराएर चुस्न थाली। दिदीले मेरो लाडो चुस्दै गर्दा मैले दिदीको टीसर्ट काँधबाट बाहिर निकालिदिने। यतिखेर दिदी पुरै र म कमरमाथि भेस्ट मात्र लगाएको अवस्थामा थियो। निकै बेरसम्म दिदीले मेरो लाडो चुसिरही। सायदै चिकुवा फिल्ममा मात्र त्यति सिन हुन्थ्यो। मेरो लाडो त पुरै दिदीको थुकले भिजेको थियो नै। लाडो चुस्दा चुस्दै दिदीको मुखबाट निस्केको र्यालले दिदीको मुखबाट तल झर्दै दिदीको पोका पनि भिजाउन भ्याएको थियो। जब दिदीले मेरो लाडो मुखबाट निकाली, मैले दिदीलाई भुइँबाट उठाएर खडा गरे। अब मेरो लाडो दिदीको पुतीको ठिक अगाडि सोझिएर दाउ हेर्दै थियो। दिदीले अचानकसँग मेरो मुखमा मुख जोडी र मेरो थुकसँग आफ्नो थुकको मिलन गराउन थाली। पुरा 1 मिनेट जस्तो त्यसो गरेपछि दिदीले मेरो भेस्ट पनि खोलिदिइन्। अब दिदी र म दुवै पुरै टाँसिएका थियौँ। मैले दिदीको पोका समाएर जब जोरजोरले निचोर्न थाले, दिदीले मलाई रोक्दै भनी, धेरै जोरले नगर, सेप बिग्रन्छ। मलाई पनि झोङ्क चल्यो र झनै जोरले पोकामा नङ्ग गाडेर निचोर्दै भने, जाठी चिक्दा पुतीको सेप चाहिँ बिग्रिँदैन र नखरा पार्छ। त्यसपछि दिदीलाई जुरुक्क उचालेर बेसिन छेउको किचन स्ल्याबमा बसाएर दिदीको टाङ फट्याइदिए। उसको पुती निकै पानी छोडेर रसिलो भएको थियो। मैले आफ्नो दाहिने हातको चोर औँला उसको पुतीभित्र छिराएर जोरजोरसँग भित्र बाहिर गराउन थाले। दिदीको मुखबाट आनन्दको चित्कार आउन थाल्यो र दिदीले आँखा बन्द गरेर मेरो टाउकोलाई दुवै हातले समाएर मलाई साथ दिन थाली। केही बेरसम्म दिदीको पुतीमा औँला चलाएर खेलेपछि मैले दिदीको पुतीमा जिब्रो जोडे र चाट्न थाले। दिदी झनै रोमाञ्चित रूपमा मलाई साथ दिँदै भन्न थाली, अझै भित्र, मजा आयो। मैले दिदीको पुतीबाट निस्केको नुनिलो पानी सबै निले। दिदीको जिउ अस्वाभाविक रूपमा छटपटिरहेको थियो। पुती चाट्दै गर्दा मैले फेरि दिदीको पोका खेलाउन थाले। उसका मुन्टाहरू निकै कडा भएर मलाई घोचुला झै गर्दै थिए। अचानक दिदीले जिउलाई शिथिल छोडिदिए र दिदीको पुतीबाट बुलुक बुलुक गर्दै पानी बाहिर निस्केर मेरो मुखमा छिर्यो। अनि दिदीले भनी, म झरे। म दिदीलाई लाडोको प्रयोग नै नगरी झार्न सकेकोमा खुसी थिएँ। दिदी आँखा बन्द गरेर मलाई आत्मसमर्पण गरिरहेकी थिए। मैले दिदीलाई स्ल्याबबाट उठाएर आफ्नो अङ्गालोमा उठाए अनि दिदीको बेडरुमतिर छिरे। दिदीलाई बेडमा सुताएर म पनि दिदीको समानान्तर भएर बेडमा पल्टिएँ अनि दिदीको ढाडतिरबाट दिदीको पोका खेलाउन सुरु गरे। बिस्तारै उसको पोका खेलाउँदै जाँदा दिदीले पनि फेरि मलाई साथ दिन थाली अनि धमाधम धक्का मार्न थाले। दिदी तलबाट चाक उचाली उचाली मलाई साथ दिइरहेकी थिए। तलाई चिक्न मन लागेको मेरो पुती चिलाएको। जे गर्यौ राम्रै गर्यौ। अब दिनहुँ चिकाचिकी गर्नुपर्छ, बाहिरका कसैले थाहा पाउलान् भन्ने डर पनि रहेन, आवश्यकता पनि पूरा हुने। दिदीको पुतीमा म अनवरत मच्चिरहेको थिएँ। दिदी पनि मेरो चिकाइमा साथ दिँदै म अझै जोडले चिक्नको लागि उत्साहित बनाउने कोसिस गर्दै थिए। मैले पनि दिदीको टाङ्गोभित्रबाट दुवै हातले दुवै पोका जोडले समाएर आफ्नो भार पोकामा राखेर चिक्दै गएँ। दिदीले पनि देब्रे हातले पुतीको बाहिरी ओठमा खेलाउँदै थिए। मैले पनि दिदीको ओठमा लागेको फुसी अघिल्ला दिनमा झै चाटेर निलिदिएँ। सँगै मैले दिदीको अन्य भागमा लागेको फुसी पनि चाटेर सफा गरिदिएँ। त्यसपछि मुखमा जम्मा भएको फुसीलाई फेरि दिदीको मुखमा जोडेर यताउता गरिदिए। दिदीले मेरो मुखको फुसी पनि आफैले निली र भनी, आफ्नै भाइले चिक्यो मलाई आज। चिकुवा भाइ। मैले दिदीको पोका फेरि समाउँदै भने, आफ्नै भाइलाई पुती देखाएर उक्साउँछे अनि भाइले चिक्यो भन्छे। नकचरी दिदी। दिदीले मेरो लाडोलाई चुप्पा गर्दै भनी, तर मजा आयो। अब दिनदिनै चिक है मलाई भनिन्।